दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन। म यति बेला एउटा विद्यालयमा पुगेको छु। पृष्ठभूमिमा देखिने ठुला पोखरा आधारभूत विद्यालय पाणिनी 4 पटौटीको विद्यालयमा ग्लोबल आइएमई ब्याङ्कले कम्प्युटर प्रिन्टर सहयोग गरेको छ, हस्तान्तरण गर्ने कार्यक्रम छ र यही कार्यक्रममा म पुगेको छु। मसँग यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, त्यसै गरी पर पाणिनी गाउँपालिका उपाध्यक्ष, पाणिनी गाउँपालिका वार्ड नम्बर 4 का जनप्रतिनिधि, त्यसै गरी ग्लोबल आइएमई ब्याङ्क अर्घाखाँची शाखा इन्चार्ज, त्यसै गरी पोखराथोक शाखा इन्चार्ज, एक्सटेन्सन काउन्टर दुर्गाफाट इन्चार्ज मसँग पृष्ठमा हुनुहुन्छ। म यो विषयवस्तुसँग प्रवेश गर्नु तपाईँबाट किन चाहिँ यो ठाउँमा यो कम्प्युटर हस्तान्तरण गर्ने कार्यक्रम तयार गर्नुभयो?
हामी चाहिँ खास गरी हाम्रो ब्याङ्कहरूले सामाजिक सुरक्षा उत्तरदायित्व अन्तर्गत विभिन्न सामाजिक कामहरूमा चाहिँ हामीले पनि अलिकति सहयोग गर्ने दायित्वले गरिरहेका हुन्छौँ। त्योमध्ये पनि विशेष गरी स्कुल र स्वास्थ्य क्षेत्रलाई नै प्राथमिकता दिएर काम गरिरहेका हुन्छौँ। अनि कसै कसैलाई हामी चाहिँ शङ्कर सर र देवी सर हाम्रो हेड टिचरसँग एक सरसँग एकचोटि सल्लाह भएको थियो। उहाँहरूले चाहिँ ठुला स्कुलहरूलाई चाहिँ सबै चिज हुने, सानो स्कुललाई चाहिँ त्यति हुँदैन। हामी अब अनलाइन क्लासहरूदेखि लिएर सम्पूर्ण कामको लागि पनि अलिक अप्ठ्यारो हुन्छ। ठुला स्कुललाई चाहिँ अनलाइन क्लास भनेपछि सम्पूर्ण के गाउँपालिकाले उपलब्ध गराएको हुने, तर सानो सानो स्कुलहरूलाई गराएको, आधारभूत स्कुलहरूलाई गराएको हुँदैन भन्ने कुरामा हामी दुईवटा तिनजना बिच छलफल हुँदा उहाँसँग त्यसो भए हामीले यतिसम्म गर्न सक्छौँ भन्ने कुराले चाहिँ कम्प्युटर र प्रिन्टरको समस्यालाई हामी पनि गर्न सक्छौँ भन्ने टाइपले हामी उहाँहरूलाई चाहिँ यो हस्तान्तरण गर्न अथवा दिनको लागि हामी खास प्रदेश प्रमुखसँग रिक्वेस्ट गरेको थियौँ। उहाँलाई पनि आज बोलाएको, तर उहाँ चाहिँ आउनु भएन सरहरू, होइन।
यो के के चाहिँ पाउनुभयो? यति देखेको यति नै हो कि अथवा अरू केही छ? ठ्याक्कै भन्नुहोस् न के हो?
अहिलेको लागि चाहिँ दुईवटा कम्प्युटर र एउटा प्रिन्टर हो, 3-1 प्रिन्टर र दुईवटा कम्प्युटर अहिले यो स्कुललाई हस्तान्तरण गर्ने आजको कार्यक्रम चाहिँ त्यति मात्र हो।
म स्थानीय जनप्रतिनिधि म तपाईँसँग आएँ। त्यो चिज ल्याउनका लागि पहलदेखि लिएर त्यो सञ्चालनका लागि चाहिँ स्थानीय जनप्रतिनिधि कसरी गर्नुभयो?
सर के छ भनेदेखि अहिलेको तपाईँको यो बच्चा बच्चीको पनि मानसिकता कस्तो बनिदियो भने एउटा चाहिँ टेक्निकल लाइनतिर अलिक रुचि बढी हुने र यो विद्यालय असाध्यै गरिब र यसको चाहिँ आम्दानीको स्रोत पनि खासै नभएको र यहाँको शिक्षक र विद्यार्थीहरूको पनि त्यो खालको चाहनाको भएको हुनाले ग्लोबल आइएमई ब्याङ्कसँग उहाँहरूको चाहिँ रिक्वेस्ट भएको हुनाले त्यसरी चाहिँ सामग्रीहरू उपलब्ध भयो भने विद्यार्थीको एउटा चाहना अनुरूप चाहिँ पठन पाठन गर्न सकिने र अलिकति चाहिँ तपाईँहरूको विद्यार्थीहरूको मनोभावना पनि उच्च हुने र पढाइप्रति पनि अभिरुचि हुने खालले चाहिँ एउटा योजना बन्यो र त्यो अनुसार चाहिँ यहाँ सरहरूले चाहिँ माग गर्नुभएको छ र हामीले पनि थप पहल किनभनेदेखि अहिलेसम्म जति उपलब्धहरू भए त्योभन्दा पनि थप आवश्यकताको अनुसार चाहिँ हामीले चाहिँ उपलब्ध गराउने खालको एउटा प्रतिबद्धता हिजो पनि जाहेर गरेका छौँ हामीले मिटिङमा। त्यो अनुसार चाहिँ अगाडि चाहिँ बढाएको छ।
तपाईँको परिचय चाहिँ नदिनु है।
मेरो नाम आशिष खतेल, म चाहिँ दुर्गाफाट एक्सटेन्सन काउन्टरको इन्चार्ज।
मेरो नाम चाहिँ प्रहलाद नेउपाने, घर चाहिँ मेरो सन्धिखर्क नगरपालिका वडा नम्बर 1 मा पर्दछ। म चाहिँ ग्लोबल आइएमई ब्याङ्क सन्धिखर्क शाखा प्रमुख।
नमस्ते, म लिलबहादुर सारू, पोखराको ग्लोबल आइएमई ब्याङ्कको शाखाको इन्चार्ज।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम नर्मदा पौडेल, पाणिनी गाउँपालिका 3 फिलिम घर, पाणिनी गाउँपालिकाको उपाध्यक्ष।
नमस्कार, म एकराज अधिकारी, पाणिनी गाउँपालिका वार्ड नम्बर 4 को वडा सदस्य।
नमस्कार, म देवी प्रसाद पोखरेल, यस श्री ठुला पोखरा आधारभूत विद्यालयको प्रहर। मेरो घर पाणिनी 4 सानानिया।
नमस्कार, मेरो नाम दुर्गा प्रसाद अधिकारी, पाणिनी गाउँपालिका वार्ड नम्बर 4 साबिकको 9, यस श्री ठुला पोखरा आधारभूत विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष।
तपाईँ यस विद्यालयको पर खास यो प्रविधि आवश्यक छ भनेर ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ किन अनुरोध गर्नुभयो? खास समस्या चाहिँ कहाँनिर थियो?
यो हाम्रो साना बालबच्चाहरूलाई र त्यो प्रशासनिक काम गर्नको लागि कम्प्युटरको निकै खाँचो पर्दो रहेछ। सामान्य फोटोकपी गर्नको लागि पनि हामी टाढा टाढासम्म जानु पर्ने। त्यो देख्दाखेरि हामीले यही विद्यालयमा पढेका पूर्व छात्रा शङ्कर भट्टराईज्यूलाई हामीले यसो चाहिँ यो कसरी हुन्छ, विद्यालय गरिब छ, किन्ने चाहिँ हाम्रो औकात छैन, त्यसो हुँदा कसरी हुन्छ भनेर हामीले यही विद्यालयका पूर्व छात्र शङ्कर भट्टराईसँग हामीले यसो सम्पर्क राख्दै गर्दाखेरि यो CSR कार्यक्रम अन्तर्गत ग्लोबल आइएमई ब्याङ्कबाट पनि चाहिँ यस्तो कम्प्युटरहरू, प्रिन्टरहरू, फोटोकपीहरू उपलब्ध हुन्छ, त्यसको लागि तपाईँहरूले यसो पहल गर्नुहोस् न भनेर उहाँले चाहिँ एउटा गोरेटो बाटो बताइदिनु भयो। त्यही अनुसारले हामीले चाहिँ
बाबुहरू कोही पनि नगर त, अनि बोलौँला है, नाचौँला है।
त्यसै अनुसार हामीले अनि फोटोकपी र प्रिन्टर अनि यो कम्प्युटरको लागि हामीले ग्लोबल आइएमए बैङ्कमा गएर गरेर सरसँग, अधिकृत सरसित हामीले सोध्यौँ। सोद्धाखेरि होइन यो कार्यक्रम छ, हामीले यति ठुलो कार्यक्रम त हामीले अझैसम्म सरहरूले ल्याउनु भएको थिएन, अनि हजुरहरू ल्याउनुहुन्छ भने ल्याउनुहोस्, प्रस्ताव राख्नुहोस्, अहिले यो कार्यक्रम त यो शैक्षिक सत्र त होला हुन्न होला, यो आर्थिक वर्ष अर्को आर्थिक वर्षमा तपाईँहरूलाई पहल गर्छौँ भनेर लीला सरले भन्नुभयो। र त्यसै अनुसार नै हामीले चाहिँ डकुमेन्ट चाहिने डकुमेन्टहरू त्यहाँ ल्याएर पेस गऱ्यौँ। त्यही अनुसारले प्रदेशमा सरले चाहिँ सम्पर्क राख्नुभयो अनि प्रदेशको सरको ग्लोबल आइएमए सरहरूको सहयोग र यहाँहरूको चाहिँ के भन्दाखेरि अर्घाखाँचीका ग्लोबल आइएमए बैङ्कका सरहरूको सहयोग र विशेष गरेर लीला सरको सहयोगमा यो प्राप्त भएको छ। यसले गर्दाखेरि हामी धेरै खुसी छौँ। यसमा एउटा प्रशासनिक काम गर्न पनि धेरै सजिलो भएको छ। यसले गर्दाखेरि भने अहिले आएर इङ्ग्लिस मिडियममा पढाउँदै जाँदा र कक्षा 4 र 5 मा कम्प्युटर सिकाउँदै जाँदाखेरि बालबालिकालाई सिकाउनको लागि पनि सहज हुने मैले देखिरहेको छु।
तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, विद्यालयलाई व्यवस्थापन गर्छु भनेरै तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्नुभएको। यी सामानहरू आएको छन्। हाम्रो विगतमा कैयौँ ठाउँ देखेका छौँ कम्प्युटर आएर कोठामा थामेर आएको छ, धुलो उडिरहेको छ, कति देखिन्छ। अब चाहिँ यो ग्लोबल आइएमई ब्याङ्कले यसरी उपलब्ध गराएको छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्षले अब चाहिँ के पहल गर्नुहुन्छ, अब चाहिँ बाँकी चिजको चाहिँ व्यवस्थापन कसरी हुन्छ?
अब हामीले सबभन्दा पहिले त यी कम्प्युटरहरूलाई एउटा हाम्रो विद्यालयको यो स्थिर सम्पत्ति हो भनेर मानिन्छ र अनि यिनी कम्प्युटरहरूलाई हामीले एउटा व्यवस्थित तरिकाले फर्निचर अथवा टेबलहरूमा राखेर विद्यार्थीहरूलाई हप्तामा शुक्रबारको दिन हामीले एउटा प्र्याक्टिकल होइन सिकाइन्छ अनि अरू दिन थ्योरी पनि सिकाइन्छ र यसलाई एउटा शिक्षक अथवा व्यवस्थापन समितिको जिम्मेवारीमा यसलाई विद्यालयको यो सम्पत्ति हो भनेर यसलाई हामीले यस्तो सुरक्षित साथ राखिन्छ र विद्यार्थीहरूले यहाँबाट 4-5 क्लासका विद्यार्थी अथवा सानो बच्चाहरूले पनि कम्प्युटर भनेको के हो, माउस भनेको के हो, प्रिन्टर भनेको के हो, किबोर्ड भनेको के हो, आउटपुट इनपुट भन्ने कुरा एउटा हाम्रो 4 र 5 का साना साना बच्चाले पनि सिकेपछि एउटा माथि देवीपराको विद्यालयमा जाँदाखेरि हाम्रा विद्यार्थीहरू कम्प्युटरमा पछाडि पर्ने छैनन् र उनीहरूले कम्प्युटर शिक्षा सिक्नेछन्।
दर्शकहरू, हामीहरूले जसरी सुनिएको छ यहाँले देख्न सकिन्छ। ग्लोबल आइएमई ब्याङ्कको अर्घाखाँची शाखाका प्रमुख हुनुहुन्छ, पाणिनीको शाखा प्रमुख हुनुहुन्छ, त्यसै गरी दुर्गाफाँटको शाखा प्रमुख हुनुहुन्छ, पाणिनी गाउँका उपाध्यक्ष, पटौटीको जनप्रतिनिधि, विद्यालयको प्रधान र व्यवस्थापन समितिको अध्यक्ष, सबैलाई देखाएर सबैको बिचमा हामीले चाहिँ यो विषयवस्तु लिइसकेका छौँ। यी चिज सही तरिकाले सदुपयोग हुन्छ या हुँदैन, यी चिजको सदुपयोगका कारणले विद्यार्थीहरू कति अगाडि बढ्न सक्छ, यसको रिपोर्टिङ हामीले लगातार रूपमा ल्याउनेछौँ। अहिलेको रिपोर्टलाई भने यहाँले गर्न चाहन्छु। क्यामेरामा भरत पुनका साथ सुमन, Arghakhanchi.com, Patauti, Arghakhanchi. नमस्ते।